साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ मैले नयाँ ट्राइपोड किनेर भिडियो चाहिँ हालिसकेको छु हैन, भिडियो बनाइसकेको छु। अब युट्युबमा हाल्ने तयारीमा छु, तर पनि धेरै रहर लाग्यो कि भिडियो बनाउने कस्तो आउँदो रहेछ ट्राइपोडमा भनेर। अहिले त्यो ट्राइपोडमा मोबाइल राखेर भिडियो बनाउँदैछु मैले हैन। कस्तो छ अब एउटा सपना त देखियो, ट्राइपोड भयो भने अलि राम्रो हुँदो रहेछ कि मोबाइल जहाँ पनि राख्यो ट्याक्क भिडियो बनाउँदा सजिलो हुँदो रहेछ। त्यसैले त्यही 600-700 रुपियाँ जति पऱ्यो ट्राइपोड। एक हप्ता अगाडि बुकिङ गरेको थियो मैले मेसोमा, 10 तारिक पुग्ने भनेको थियो, आरामले बसेको थियो। आज चाहिँ अचानक आइपुग्यो, खुसी भयो, धेरै खुसी भएर त्यसको भ्लग भिडियो पनि बनाएर राखेको छु छोटकरीमा। अहिले भिडियो युट्युबमा हाल्ने हो हैन। साथीहरू जहाँ इच्छा त्यहाँ उपाय भनेको सत्य रहेछ क्या। मैले यो महिना मात्र अहिले भिडियो बनाउने इच्छा राखेको हो हैन, तर भिडियो बनाउँदा बनाउँदै के मनमा आयो भने दिमागमा यसरी हातमा समाएर चाहिँ अलि नराम्रो, त्यति खास राम्रो नआउँदो रहेछ, एउटा ट्राइपोड किनौँ न त भनेर ट्राइपोड किने। आज चाहिँ आयो, फाइनल्ली ट्राइपोड आयो। अब चाहिँ ट्राइपोड पनि किने हैन, जिम्मेवारी पनि बढे जस्तो महसुस भइरहेछ मलाई, किनकि 600-700 रुपियाँ हालेर ट्राइपोड त किनेको छौँ मैले हैन। त्यसको मूल्य चाहिँ फर्काउनु पर्यो नि। एक महिनाभरि एउटा गाडी धुयो भने ठुलो गाडी 700 रुपियाँ 30 दिनको तन्खा हो क्या, स्यालेरी हो मेरो त। अब मैले त त्यो पैसा त फर्काउनु पर्यो, त्यो पैसा फर्काउनुको लागि मैले भिडियो बनाउनु पर्यो हैन, राम्रो राम्रो भिडियो बनाउनु पर्यो। अब युट्युबमा भिडियो हाल्नु पर्यो, रिल्स बनाउनु पर्यो, त्यसको लागि मैले मिहिनेत गर्नु पर्यो। त्यही रहेछ के जिम्मेवारी भनेको, केही न केही काम गर्दै गइरह्यो भने जिम्मेवारी पनि बढ्दो रहेछ, मन पनि खुसी हुँदो रहेछ। आज हुँदै भोलि हुँदै आफूमा पनि परिवर्तनहरू आउँदो रहेछन् क्या। पहिला पहिला मेरो भिडियो हेर्नुहोस्, म यसरी बोल्न पनि सक्दैन थिएँ, क्यामेराको अगाडि आयो भने के बोल्ने के बोल्ने भनेर सोच्थेँ। तर अहिले चाहिँ अलि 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 फिट भइसक्यो भनौँ हैन। डर त अझ पनि डराइरहेको छु, त्यति साह्रो भनौँ न कम्प्लिट भएको छैन हैन। त्यही पनि ए जसो जान्छ जान्छ भनेर पहिला सिकेर त कसले पो आउँछ र हैन, आज गऱ्यो भोलि गऱ्यो सिक्ने हो। अनि हजुरहरूलाई म भन्छु, म सिधै अहिले कहाँदेखि भिडियो बनाउँदैछु भने भारतको तामिलनाडु चेन्नई सहरदेखि। त्यहाँ त अब यो अहिले त नेपालको जस्तो माहौल तातिएको छ साथीहरू। कसरी भन्दाखेरि नेपालमा हाम्रो फागुनको महिनामा चुनाव भएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेले, बालेन्द्र शाहले पुराना नेताहरूलाई कसरी पाखा लगाएर आफूहरू अगाडि आएका थिए हैन, आफूले सत्ता सम्हाले, हो त्यसै नै अहिले चेन्नईमा भइरहेछ। सिनेमाका हिरो सबैले चिनेकै होला हैन, हामीहरूले सबैले विजय अहिले तिनको पार्टीले जितेर विजय सिएम बन्ने भनेर माहौल धेरै नै तातिरहेछ र विजयले लगभग 5-6 दशक राज गरेका पार्टीहरूलाई पछाडि पारेर अहिले चाहिँ 2 वर्षको अन्तरालभित्र हाम्रो जसो नेपालको स्वतन्त्र पार्टी अगाडि 2-3 वर्षको अन्तरालमा नम्बर 1 पार्टी भयो नि नेपालकै ठुलो पार्टी, त्यस्तै यो तामिलनाडुको ठुलो पार्टी भएर माहौल एकदम तातिरहेछ। अहिले म यो भिडियो कहाँदेखि बनाइरहेको छु भने त्यही थालापति विजयको सहरदेखि, चेन्नई सहरदेखि बनाइरहेको छु। साथीहरू यति हजुरहरूलाई यहाँको वातावरण के कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने, जान्न चाहनुहुन्छ भने म मेरो मोबाइलमा मेरो भिडियोमा समेट्ने छु, लिएर आउने छु हैन। मेरो भिडियोलाई चाहिँ हेर्नुहोला अलिकति भए पनि, किनकि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हजुरहरूले सब्सक्राइब गर्यो भने मेरो अरू भिडियोहरू पनि हजुरको मोबाइलमा आउनेछन् र मेरो पनि अलिअलि काम गर्ने इच्छा बढ्नेछ है। आज चाहिँ छोटकरीमा छोटो भिडियो बनाएको छौँ। आउँदा दिनहरूमा राम्रा राम्रा भिडियो हजुर सामु पस्किनेछौँ, लिएर आउनेछौँ। कस्तो छ, राम्रो भए पनि नराम्रो भए पनि कमेन्टमा प्रतिक्रिया चाहिँ दिनुहोला।
अनि नयाँ साथीहरू, जति पनि नयाँ साथीहरू हुनुहुन्छ नि युट्युबमा, तिमीहरूले मलाई सब्सक्राइब गर्नुहोस्। मैले तिमीहरूलाई, म त मेरो मोबाइलमा जति आउनुहुन्छ तिनीहरूलाई सबलाई एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब गरेर लगाउँछु, तर मलाई चाहिँ कसैले गर्दैन। प्लिज साथीहरू, एउटा सब्सक्राइब, एउटा लाइक चाहिँ गरिदिनु होला मेरो भिडियोलाई, होइन? किनकि अब युट्युबमा काम गर्छु भनेपछि त सब्सक्राइबहरूको पनि अलिक खाँचो पर्छ। सब्सक्राइब नभएपछि त मोबाइलमा भिडियो भ्युजै आउँदैन। भ्युज नआएपछि जति सङ्घर्ष गरे पनि बालुवामा पानी हाले जस्तो हुन्छ। तर हार चाहिँ म खाँदिनँ के, हार खायो भने त अब भनिहालौँ के हुन्छ के हुन्छ, हार चाहिँ खाँदिनँ। यो जसरी भए पनि मैले आउँदो 1-2 वर्षभित्र युट्युबमा आफ्नो नाम, काम, दाम भन्ने हुन्छ नि, पाउने कोसिस गर्नेछु। आफूले सके जति मिहिनेत गर्नेछु। कसरी हुन्छ, के गरेर हुन्छ, होइन, आफ्नो ज्यान जोखिममा राखेर भए पनि मिहिनेत डटेर रटेर गर्नेछु है। एउटा कुरा मात्र नभुल्नु साथीहरू, मेरो युट्युब च्यानललाई एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। हेरौँ है, आज नयाँ ट्राइपोडमा भिडियो बनाइरहेको छौँ, कस्तो भ्युज आउँछ, कस्तो प्रतिक्रिया आउँछ, होइन। अहिलेलाई चाहिँ बाई बाई, नमस्कार, बाई बाई है साथीहरू।